1,10,43,000 रुपियाँ मैले एफडी गरेको दिएको छ, सबै गरेको छ, पैसा चाहिँ छैन।
त्यहाँको सिस्टममा खेलेर कर्मचारीले नै।
हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरू आजको मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ एकदम इन्फर्मेटिभ टाइपको हुनेवाला छ। किन भन्नुपर्दाखेरि अहिले चाहिँ हाल नेपालका अधिकांश नागरिकहरू चाहिँ वैदेशिक रोजगारमा रहेका छन् र वैदेशिक रोजगारमा रहँदै गर्दाखेरि चाहिँ हरेक नेपालीहरूले चाहिँ आफ्नो मन्थली स्यालेरी नेपाल पठाउने गर्दछन् र नेपाल पठाउँदै गर्दाखेरि चाहिँ साथीहरू, कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो उज्जवल भविष्यका लागि आफ्नो पैसा चाहिँ ब्याङ्क डिपोजिट गर्ने गर्दछन्, ब्याङ्कमा फिक्स डिपोजिट गर्ने गर्दछन् र ब्याङ्कमा फिक्स डिपोजिट गर्दै गर्दाखेरि चाहिँ ब्याङ्कले चाहिँ हुन्छ नि फिक्स डिपोजिटको पैसाहरू खाइदिने र लिलाम गरिदिने गरेको छ। र साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होला, एक व्यक्ति झापाको एक व्यक्तिको चाहिँ 1 करोड 3 लाख रुपियाँ चाहिँ फिक्स डिपोजिट गरेको थियो। गर्दाखेरि चाहिँ उनले फिक्स डिपोजिट गरेका थिए एक साल अगाडि र एक साल भइसके पछाडि चाहिँ आफ्नो पैसा लिन जाँदाखेरि चाहिँ त्यहाँको स्टाफहरूले के भन्यो भन्दाखेरि तपाईँले यहाँ पैसा डिपोजिट नै गर्नुभएको छैन र कहाँबाट हामीले पैसा दिनु भनेर यस्तो यस्तो तर्क गरेका थिए। र उनले चाहिँ जुन ऊ व्यक्तिको पैसा डुबेको छ ऊ व्यक्तिले चाहिँ गएर उसले त्यो ब्याङ्कबाट पाएको जुन हुन्छ नि चेक र त्यो पेपरहरू देखाउँदाखेरि पनि पैसा नदिएको अवस्थामा चाहिँ उनले मिडियाहरू चाहिँ बोलाएर चाहिँ होइन उपस्थित गराएर चाहिँ यो कुराहरू राखेका थिए। तपाईँहरू यो भिडियो हेर्न सक्नुहुन्छ।
1,10,43,000 रुपियाँ मैले एफडी गरेको दिएको छ, सबै गरेको छ, पैसा चाहिँ छैन।
त्यहाँको सिस्टममा खेलेर कर्मचारीले नै।
प्रभु बैंक
1,10,43,000 रुपियाँ मैले एफडी गरेको, मेरो म्याच्योर भएर लिन जाँदा यो पैसा थियो।
अर्थात्।
तपाईँहरूले दुःख कष्ट गरेर आफ्नो परिवारको लागि चाहिँ होइन तातो घाममा 60 देखि लिएर 70 डिग्रीको तातो घाममा काम गर्नुहुन्छ र मेहनत गरेर तपाईँहरूले अलिकति पैसा कमाउनुहुन्छ र यो पैसा चाहिँ आफ्नो उज्जवल भविष्यका लागि डिपोजिट गर्नुहुन्छ भने चाहिँ डिपोजिट गर्नुहुन्छ र डिपोजिट गर्दै गर्दाखेरि चाहिँ हुन्छ नि को हो नचिनेको कहाँ हो कहाँको ब्याङ्कमा तपाईँहरूले हाल्नुहुन्छ र ब्याङ्कको मान्छेहरू चाहिँ तपाईँको पैसा खाइदिन्छ। अनि खाइदिइसके पछाडि चाहिँ एकदमै होइन तपाईँहरूलाई के फाइदा हुन्छ त होइन। तर साथीहरू, तपाईँहरूले होइन कुनै ब्याङ्कमा यसरी डिपोजिट गर्दै हुनुहुन्छ भने ब्याङ्कको बारेमा ब्याकग्राउन्ड बुझ्नु र कुन ब्याङ्क चाहिँ हुन्छ नि विश्वासिलो छ, भरपर्दो छ, अनि त्यो मात्रै बुझेर ब्याङ्कमा डिपोजिट गर्नु होला। किन भन्नुपर्दाखेरि अहिले नेपालको स्थिति चाहिँ एकदमै नाजुक भएको छ। किन भन्नुपर्दाखेरि हाम्रा ठुला ठुला नेता जुन हुन्छ नि नेताहरूले चाहिँ के गरेका छन् भन्दा धेरै करप्सन गरेका छन् र आफ्नो पेट भर्नका लागि होइन जनतालाई लुटेका छन् र हरेक ट्याक्सदेखि लिएर चाहिँ होइन ट्याक्सदेखि लिएर हामी जुन वैदेशिक रोजगारमा रहने मान्छेहरूले चाहिँ पठाएको रेमिटान्सहरूदेखि लिएर यो पैसाहरू सबै मतलब हुन्छ नि हाम्रा टाउके नेताहरूले चाहिँ खाएका छन्। र साथीहरू, हजुरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरहरू कुनै पनि ब्याङ्कमा डिपोजिट गर्दै हुनुहुन्छ भने चाहिँ ब्याङ्कको बारेमा बुझ्नु र अनि मात्र डिपोजिट गर्नुहोला साथीहरू। अनि साथीहरू, आजको भिडियोलाई चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु र आगामी दिनमा नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यसको लागि जय नेपाल।